यो चाहिँ पानीटार हो। हुन्छ होला भाउजू।
खोइ त्यो पिकनिक आउनेहरूलाई चाहिँ सरसफाइको लागि भनेर 500 रुपियाँको ती तरकारी उठाउँदै हिँडेको छैन त।
बोतलहरू ढिलो गरेर डढ्नेलाई
यहाँ हाम्रो यो फोनको साउनी यहाँ।
यहाँ छ नडल्ने बोतलहरू। यहाँनिर हामीले त्यो मासु लाठी जर। Hi everyone, good morning, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। सदा जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। धेरै पछाडि मैले आज यसरी हिँड्दै हिँड्दै बाटोमा आएर भ्लग स्टार्ट गरिसकेँ। आशा छ सबैजना सन्चै हुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गरिसकेँ साथीहरू। अनि आज चाहिँ म यसरी रमरेर चिटिक्क परेर कहाँ जाँदैछु त भन्दाखेरि तपाईँहरूले थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नु नै भयो होला। सो म चाहिँ पानीटार जाँदैछु। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म हिँडिसकेँ, ढिलो हुन आँट्यो मलाई। सो म पुगेर या आधी बाटोमा कहाँ हुन्छ त्यहाँ पुगेर भेट्नुपर्छ है त। अब 11 बज्दा ओर्दा चाहिँ बजार आइपुग्नु भन्नुभएको थियो मलाई, तर यहीँ 10:30 भएर लागिसक्यो। यहाँ चाहिँ हामी सबैजना आइवरी रेडी भइसकिसक्यौँ जानको लागि। यो चाहिँ पानीटार हो। यता के लेख्छ यसमा? त्यो कपडा वितरण कार्यक्रम। ल आजको हाम्रो मेन कार्यक्रम चाहिँ ल अलि अगाडिबाट खिच्न लाऊँ न ल, म भिडियो लिँदैछु क्या यहाँ।
लु यो एनमा एउटा फोटो निकालेर अगाडि बढ्ने हो। यहाँ ऊ त्यहाँबाट खिच्नु त। लु सबैजना आऊ त।
ल
स्टार्टिङमा लु
यता चाहिँ होला, यता त लाइट आउँछ हौ, यता चाहिँबाट यता चाहिँ फर्किनु, यता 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 सबैजना यता पछाडि आएर यसलाई चाहिँ अगाडि पारौँ न।
सबैजना आउनु न।
यता हुँदैन।
सबै तर सबै आउनु पर्यो नि त यता।
ल खै यता तल होला, यता त हिजो टिप्या होला त। अँ खै कता कता के के हो। अँ माथि छ। खै आयुषाहरू। अब चाहिँ हामी सरसफाइ फोहोर टिप्नका लागि चाहिँ सबैजना मिलेर जाँदैछौँ। त्यसलाई त यहीँ पट्याएर राख्दा हुन्छ होला भाउजू।
पर चाहियो होला नि त।
चाहिँदा फेरि लग्दा भइहाल्यो नि होइन। जाउँ त,
बोरा नि हामीलाई त बोरै छैन त नि।
उता अगाडि बोक्नु भएको छ एउटा मागौँला। पछाडि बस्नु फाइदा रहेछ त होइन, बोरा पनि छैन।
बरु त्यो पर पिकनिकहरू खाने ठाउँमा
त्यता हुन्छ क्या फोहोर चाहिँ, हेर्दै सफा छ यहाँ त, के गर्नु र यहाँ त।
त्यो पहिला यहाँ थियो नि त्यो पिकनिक आउनेहरूलाई चाहिँ सरसफाइको लागि भनेर 500 रुपियाँको ती तरकारी उठाउँदै हिँडेको छैन त
1000 रुपियाँ छ नि।
अहिले।
भनेको त्यो चाहिँ स्पोर्टको मात्रै भइदियो क्या, सरसफाइ।
सरसफाइ जारी छ, जारी छ। यो चाहिँ सरसफाइ नगर्नेलाई बोक्न दिनु पर्थेछ जस्तो भयो।
तलै छोडिदिनु।
ब्लगमा भरे आउनुहुन्छ सर पनि। ल अन्तिममा सर तपाईँ खाली खाली हुनुहुन्छ जस्तो छ, यो कसलाई बोक्न दिनु? यसले मलाई डिस्टर्ब गर्छ जस्तो छ। ल
त्यही मात्रै बस्छु म भन्नु न।
ल ल त्यसो भए म बनाउँदैछु दाजु, अलिअलि अलि लाज लाज लाग्छ र लाज लाज लागिजान्छ र पो त।
पर्यटनको लागि युवा अध्यक्ष यहाँ हामी छौँ।
हाम्रो दाजु
हजुर हजुर, हेलो हेलो, नमस्ते
नमस्ते।
अङ्कल। हिजो तपाईँहरूले यता सबै गर्नुभएछ है, यो साइड यो साइड
योहरू सबै भेला गरेर ब्याग आउनु।
त्यही त कति राम्रो हुन्थ्यो त्यो पनि।
पहिला भन्दा त
खोइ होइन फ्यालेकै होला बोतलहरू।
यसरी भेला गरेर डढ्नेलाई यता राखेर यो खन्याउनुपर्छ, त्यहाँनिर फोहोर छ। यहाँ हाम्रो डान्सर बुनुहरू हुनुहुन्छ धेरैजना, फोटोसुट रहेछ यता। फोहोर व्यवस्थापन यता हुँदैछ, यता डान्सको लागि तयारी। उसको छुट्टै छ के अरे, डान्स सेन्टरको छुट्टै लुगा छ। ओ हामी चाहिँ निकै भेला भएको छौँ है आज चाहिँ। हाम्रो आयुषा मेम। ल ठिक छ है।
मलाई बोल्नै आउँदैन।
तिमी पनि मेरो पनि होटल छ भन।
यहाँ हाम्रो यो फोनको साउनी यहाँ बडाल्दै हुन्छ।
म चाहिँ होटलको साउनी, उहाँ चाहिँ फोनको साउनी होला।
म चाहिँ होटेलको साउ। दिदीको नाम के हो?
हामी पानीटार सरसफाइमा जाँदैछौँ भन।
बेनाम दिदी यहाँ एकदमै बडाल्दै हुन्छ। दिदी मजाले हेर्दै हुन्छ।
अनि यता देखाउ त, अनि के भन भने पिकनिक खान आउनेले यति चाहिँ गरेर जानु होला पनि भन।
पिकनिक खान आउनेले यति चाहिँ गरिदिनु होला, गर्नु भएन भने 500 को फाइन।
बडार बुढार छ फाइन चाहिँ मेरो होटलमा ल्याएर बुझ।
त्यो चाहिँ एकदम जरुरी हो ल। यहाँ केटाहरूको टोली टक्कसँगले यता। मेरो अनुहार कसरी देखाउने अब? यहाँ म यहाँ छु।
आजको अनुहारमा यस्तो जीवै देखाउने ज्यान छ।
आजको
हेलो गाइस, खोइ त नि।
भ्लग यहाँ समाप्त हुने छैन, अझै हामी अगाडि बढ्दछौँ। यहाँ हाम्रो ब्रोइलर धेर काटेर हेर्नु हुन सक्नुहुन्छ।
खसी पनि हौ।
खसी पनि छ, सबै भुत्ले भुत्ला रहेको छ यहाँ, हेर्न सक्नुहुनेछ हजुरहरूले।
भरे हेर्नु र भाइ, अनि भ्लग चाहिँ।
यो संस्थाको नाम चाहिँ के हो दिदी?
हजुर त्यो संस्थाको होइन, त्यो पर्सनली च्यानल हो।
ए पर्सनली हो? ए होइन, यो सरसफाइ गरेको चाहिँ के हो, कसले हो भनेको नि भन्न खोजेको नि मैले।
हजुर संस्थाको नाम चाहिँ पर्यटनका लागि युवा, पर्यटनका लागि।
के को लागि? पर्यटनका लागि युवा।
Youth for tourism development.
A Youth र पान्टा टुरिज्म पनि लेखिरहेको
अनि मलाई इङ्ग्लिस आउँदैन अघि भनेको होइन।
होइन, म फेसबुकमा त देख्दै थिएँ,
तिम्रो फेसबुक पनि छ? तिम्रो फेसबुक पनि छ?
किन छैन?
साथीहरू हामीले चाहिँ यो पिकनिक स्पोटको वरिपरि चाहिँ सरसफाइ गऱ्यौँ। अनि यहाँनिर चाहिँ यस्तो धेरै फोहोर चाहिँ नछोडिदिनु होला कसैले पनि। यहाँनिर छ नडल्ने बोतलहरू। यहाँनिर हामीले त्यो मासु के भन्छ खसी कुखुराको प्वाखहरू चाहिँ त्यहाँनिर डढाइदिउँ। यता बोतलहरू लिएर आउँदै हुन्छ सिसाको। हजुर हो, होइन म निकालिरहेको छु भर्सक, त्यो पनि निकालिदिनु। सिसा बोकेको होइन, म भन्दै कुद्दैछु, सिसा बोकेर जाँदै। यति थियो त त्यहाँ त एउटा, अर्को कहाँ थियो र? यहाँ पनि छ नि यो सिसाको, त्यो निकै छ त्यहाँ पनि त, सिसै हो त्यो पनि सबै। जाउँ यतै जाउँ हौ हामी, कोही छैन त होला माथि। हामी चाहिँ फोहोर टिपेको टिपै भयौँ। यता चाहिँ कार्यक्रम अघि सुरु भइसकेछ है।
तपाईँ निकै अगाडिदेखि फोहोर टिप्नु छोडेको थिएँ तपाईँले।
कसले हामीले होइन बढार्यौँ नि त, बस्यौँ जे होस्।
मैले मात्रै गरिरहेको थिएँ लास्टसम्म त।
ए अँ ल
दोस्रो चरणको कार्यक्रममा पुनः हामी स्वागत गर्दै अब हामी क्रमशः दोस्रो चरणमा हामीले यो न्यानोमा न्यानो कपडा वितरण गर्ने कार्यक्रममा अगाडि बढिरहेका छौँ।
कहाँ राखौँ होला?
हामी सेवा नै धर्म हो भन्ने संस्थाद्वारा स्थापित क्लोथ ब्याङ्क इलामबाट हामीलाई यो निःशुल्क रूपमा यो कपडाहरू उहाँहरूले प्रायोजन गर्नुभएको छ। इन्डिपेन्डेन्ट ग्रुप संयुक्त रूपमा उहाँहरूले दुईटा संस्थाबाट हामीलाई यो न्यानो कपडा प्रायोजन गर्नुभएको छ।
म चाहिँ को आयो भनेको त मेरै दिने पो रहेछ पछाडि।
हामी आयोजक समितिको तर्फबाट उहाँहरू दुवै संस्थालाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै अब हामी क्रमशः यो कपडा वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम म यहाँ उपस्थित रहनुभएका म्यानेजरहरूलाई हामी वितरण गर्नेछौँ भने हामीलाई विभिन्न विद्यालय वडाहरू मार्फत पनि नामहरू सिफारिस भएको छ। उहाँहरूलाई हामी चाहिँ यहाँ उपस्थित भन्नुभएको मान्यजनलाई वितरण गरे पछाडि प्रतिनिधिहरूलाई चाहिँ त्यस पश्चात वितरण गर्नेछौँ भन्ने जानकारी गराउँदै पहिलो चरणमा हामी चाहिँ हाम्रो आयोजक संस्थाको अध्यक्ष योगिन दाहालज्यूलाई यो पहिलो म सानो बाबुबाटै सुजन नानी उहाँको छैन, हो बोकिरहेको नानीलाई लिएर आउनुहोस् ल।
सबैतिर टाँस्नु
सानो नानीलाई चाहिँ यो कपडामा सहजीकरण गर्ने।
उहाँहरूले
सर्वप्रथम हामी सानो बाबुलाई न्यानो कपडा वितरण गर्न गइरहेका छौँ यो उद्घाटनको रूपमा र यसको लागि हस्तान्तरण गरिदिनु हुनको लागि म संस्थाको अध्यक्ष योगिन दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु।
मिलाइदिनुहोस् कि
सबैभन्दा सानो ल यो बोकिराख्नु भएको नानी,
यो खरेटहरू त एकै ठाउँ राख्दा हुन्थ्यो होला हौ, के बोकिरहनु त है?
उद्घाटन बोक्नु भएको नानीलाई ल उद्घाटन भएन, पहिला ऊ नानीलाई कि ल सबैले तालीले उद्घाटनको
ताली पड्काउन डिस्टर्ब हुन्छ हौ।
लुगा र फोहोर छ अनि।
यस्तै गरी दोस्रो चरणमा हाम्रो इन्डिपेन्डेन्ट ग्रुप इलामका संयोजक आदरणीय विष्णु खतिवडाज्यूलाई दोस्रो नानीलाई चाहिँ यो कपडा वितरण गरेर सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। उता हेर्नु होला बाबा। ल धन्यवाद। यसै गरी अर्को नानीलाई क्रमशः म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र यो कपडा वितरण गरिदिनुको लागि म पानीटार पर्यटन प्रवर्धन समितिको अध्यक्ष पासाङ शेर्पाज्यूलाई अनुरोध गर्न चाहन्छु।
ओ भाइ यता आउन यता।
ए ल हुन्छ। यस्तै गरी अर्को नानीलाई कपडा वितरण गरिदिनुको लागि क्लोथ ब्याङ्क इलामको अध्यक्ष आउनु सुरेन्द्र सरलाई नै मैले अनुरोध गरेको आज चाहिँ उहाँले यत्रो दुःख गरेर ल्याउनु भएको थियो, तपाईँहरूकै हातबाट यसो वितरण गर्नु पाएँ।
अब यो
यसो क्रमशः ठुलो अभिभावक आउनुभए पनि हुन्छ ल, आउनु त लु।
भाइ बहिनीहरू आउने यता
यो नानीको एउटा लिस्ट कसले भन्नुहुन्छ, को कसले लिँदैन वितरण यो पाउने एकजना भाइलाई मैले अगाडि बढाएँ ल, आउनुहोस् ल भाइ अथवा बहिनी कोही
त्यो बोलाउनु
लिस्ट बनाउनु ल।
अनि कर्मचारी लाइनैसँगले आउनु
यस्तै गरी हामीलाई निःशुल्क रूपमा चाहिँ यातायात सुविधा प्रदान गर्नुहुने आदरणीय समाजसेवी गुरु अर्जुन बास्तोलाज्यूलाई पनि उहाँलाई हस्तान्तरणको लागि
म सुरुमा गुबा थिम्पू गरौँ भनेको थिएँ, फोहोर देखिरहेको थिएँ क्या पाइन्टरमा।
पाइन्टारतिर त अब गरिरहनुहुन्छ नि त होइन?
अनुरोध गर्न चाहन्छु। यो कपडा अगाडि आएर एकजना नानीलाई हस्तान्तरण गरिदिनु।
कपडा वितरण कार्यक्रम।
एकजना आउनु त नानु,
मेरो फोनै छैन त।
अब चाहिँ कर्मचारी
ठुलो आउनु न, आउनु मा ठुलो
तपाईँले नि यो यसो खोलेर हेर्नुहोस् न, तपाईँलाई भएन भने यहाँ काटेर पनि जान सक्नुहुन्छ ल।
अहिले उ गरौँला है।
यसो
हुन्छ। यसै गरी होटल व्यवसाय सङ्घको तर्फबाट प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका सँगै हामीलाई यातायात सुविधा प्रदान गर्नुहुने गणेश श्रेष्ठज्यूलाई पनि म यो न्यानो कपडा हस्तान्तरणको लागि अग्रभागमा बोलाउन चाहन्छु।
योगिन दाइ
एकजना भाइ अथवा सानो नानी कोही आउनु न, बहिनीहरू आउनु, लाइन आउनु न, लाइन बस्नु त यहाँ।
आउनु बाबु, आउनु, उयो सानो बाबु आउनु।
लुगा लिनलाई कहाँ लजाउनु सानो नानी
हजुर
सिनियर पता।
किन हो?
त्यो भएन भने त अर्थ भएन नि त, त्यो लगाएर लाउनु पऱ्यो, याद गर्नु पऱ्यो।
यता चाहिँ डान्सको लागि तयारी हुँदै रहेछ। के के छ आजको कार्यक्रम?
लास्ट सर्टको लागि बाँकी छ, अब ठ्याक्कै लास्ट सर्ट बाँकी छ। अनि म फोन तिमीलाई दिन्छु। त्यस पछाडि त्यो यो केही फाइलहरू तिमीले हटाइदेऊ ल, धेरैवटा छ होला, 15-20वटा भिडियो छ होला, त्यो सबै एडिट गर्नुपर्ने छ, त्यही भएर त्यसलाई त्यतिकै राखिरहेको छु।
होइन
जाने बेला त भएको होइन नि।
होइन,
ए यो यही हो लास्ट कल्चरल ड्रेस
अघि डान्सहरू भइसक्यो र
हो, आदि सरहरू सकिसक्यो भन अलिकति।
अनि हामी कहाँ थियौँ त्यतिखेर?
सरसफाइ सरसफाइ हामी राम्रो काम गर्दैछौँ।
हेत्तेरिका, त्यस्तो नगर्नु पर्थ्यो नि, त्यसो नगर्नु पर्थ्यो नि। हेर,
डान्स
अब गरिहाल्छ नि त, अब
हामी पनि भिडियो गर्थ्यौँ, हामी पनि फोटो खिचिदिन्थ्यौँ। त्यही त आइसा, हामी षड्यन्त्र रचेर भिडियो डिलिट हान्यौँ, हामीलाई किन नदेखाउनु त होइन?
यस्तो गरेको भए चाहिँ फेरि कुटाइ खान्छौ नि, कुटाइ खानुहुन्छ भन्नु नि।
सबै डिलिट गरिदियो।
त यहाँ डान्स, हाम्रा साना साना बहिनीहरूको डान्स कार्यक्रम है त। ल लु जाउँ जाउँ, यहाँबाट उँभो चाहिँ अहिले नयाँ बनाएको रहेछ, हामी हेर्न जाँदैछौँ। यहाँ हाम्रो सानो बाबु हिँड्दैछ।
बोक्नुपर्छ भनेर कुदेको अरे।
अचम्म छ, सानीमा भएर त्यस्तो गर्न पाइन्छ? त्यो पनि हो। हजुर छैन रहेछ डस्टबिन। अघि गोजी भन्दै आएको छ, उहाँ गोजीमै होला नि। ल जाउँ।
सबै टाँसिएर
यो त जाँदैन पो त। यहाँ माथिको चाहिँ नयाँ संरचना होइन त, नयाँ बनिएको होइन त यहाँ माथि। ल ठिक छ, म पनि हेर्छु।
तपाईँ ढिलो आउनु भएको निकै भइसक्यो होला।
होइन, हिजो अस्ति आएको क्या आउन त, तर यादै गरिनौँ क्या यता।
त्यो त म यहाँ मिटिङमा आउँदाखेरि यो बनिएको थियो
थिएन, थियो होला नि कि थिएन? कि थिएन,
किन होला हौ, यता दिदीहरूमा गएको थियो।
थिएन थिएन, यो नयाँ हो के।
यो हाम्रो कलेजदेखि मुनितिर पनि यस्तै छ।
ल हाम्रो आजको कार्यक्रम चाहिँ होइन सरसफाइ फोहोर टिप्ने अनि लुगा वितरण, अर्को के थियो?
यति थियो। अनि तपाईँ भन्नु न, म चाहिँ कसो भयो के हो उपाध्यक्ष
उपाध्यक्षलाई केही थाहा छैन के के हो।
आशा भन्नुहुन्छ रे लुगा दिनु भनेर लुगा दिनु भनेको रहेछ।
यो चाहिँ यताबाट यता आउनुपर्छ, यहाँ आउँदा चाहिँ होइन, कहाँ छ भन्ने हुन्छ नि त। यो नेपाल टारको जस्तै रहेछ ट्याक्कै नि।
अँ त्यही त हाम्रो कलेज मान्छे
ल ठिक छ,
करेन्ट लाग्यो।
ल ल।
यो चाहिँ काठको राखेर राम्रो गर्नु नभए त अर्कोमा त बस्नै सक्दैन।
काठको राख्नु भएछ राम्रो। ए यस्तो रहेछ है। ल है ल, तपाईँहरू पनि आउनु घुम्न हाम्रो पानीटार। आएर फोहोर चाहिँ नगर्नु होइन, हामीले आज मात्रै टिप्दैछौँ दुःख कष्टका साथ। यो डाँडा चाहिँ माथि हो, यो चाहिँ माथि हुनु घरको दाइले बनाउनु भएको अरे। ए उ त्यो तलको
त्यहाँको हजुरआमा खस्नु भएको यो अङ्कलको उयो हो नि त, आमा अरे क्या, यहाँ चाहिँ बुढा हजुरआमा चाहिँ त्यो आमा
हजुर आमा। ए ल ठिक छ, ल ठिक छ।
आइपुग्यो होला, आइपुग्नु भनेर नि।
सो आजलाई चाहिँ अब हामी बाई बाई गर्छौँ पानीटारलाई होइन, बाई बाई। तपाईँ पनि मेरो भ्लग हेर्नु है भरे त्यहाँ सब्सक्राइब गर्नु ल।
ल
यसरी मान्छे बढाउनु पर्छ होइन।
भन्ने
अँ भनी भने नि कसले न त सब्सक्राइब गरिदिन्छ होला म बिचरालाई। हो त, अब चाहिँ हामी घर जाने, सबैजना यता पर्खेको पर्खै हुन्छ। सो साथीहरू, म चाहिँ बजार पनि आएँ। बजार भन्दा पनि सिधै ग्यारेज आएँ पानीटारबाट। मेरो स्कुटी धुनु थियो, त्यहाँ छ, यस्तो फोहोर भएर हिँड्छ।
स्कुटी धुन आएको तर लाइन हेर्नु न गाडीको, एउटा त्यहाँ दुईवटा तिनवटा चारवटा लाइन पर्खिँदा पर्खिँदा बिजोग छ। तीमाथि उहाँ पानी बिग्रिया बिग्रिएछ मोटर, कुन बेला धोएर कुन बेला जानु, घरमा मार्नुहुन्छ होला मलाई। चिसो यस्तो धेरै छैन बापरे। बल्ल मेरो पालो आयो।
ए हुन्छ, नजाउँ भन्दा भोलि।
यस्तो जाडोमा हाम्रो बसन्ती कसरी नुहाउँदैछिन् बिचरा। साथीहरू म चाहिँ घर आइपुगेँ। अब चाहिँ लगभग ऊ त्यहाँ छ हाम्रो घर चाहिँ, यहाँबाट मजाले देखिएको छैन। म जाडोले झन्डै मरेँ होइन। अनि बाटोमा आउँदा आउँदै मैले तरकारी चाहिँ भेटिहालेँ हो। तरकारी लिएर चाहिँ म अब घरतर्फ जाँदैछु। घरमा गाली गर्न बेलाउनुहुन्न मलाई आज रात परेको, अब के गर्नु त, हिँडेपछि रात त परिजान्छ है। त्यही हो साथीहरू, आजको कार्यक्रम के हो कस्तो हो म चाहिँ विस्तृत रूपमा चाहिँ म तपाईँहरूलाई घर गएर सबै कुरा भन्नेछु है। जाडो यस्तो धेरै छ कि राम राम राम, बाबाले हेर्नुहुन्छ एक्लै बोल्दै आउँदैछ भन्नुहुन्छ अहिले, त्यही भएर घर गएर भेट्छु है त म। सो गाइज म चाहिँ अहिले घर आइसकेँ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मेरो रुम है। अनि यहीँ एकदम धेरै गलियो कुद्यो आज चाहिँ एकदम धेरै। अनि यो चाहिँ मैले घरमा लगाएको थिइनँ, याद गर्नुभएको होला। यो चाहिँ मैले बजार गएर धेरै चिसो भएर मैले किनेर लगाएको हो। राम्रो लाग्यो है, राम्रो देखेको छ, तातो छ। अनि त्यही हो, म कहाँ थिएँ भन्दा अनि आजको बसेर भन्छु ल म। आजको मेन कार्यक्रम चाहिँ के थियो भन्दाखेरि चाहिँ केले गरेको के थियो भनेर चाहिँ अब धेरैलाई होला है। अनि आजको कार्यक्रम भनेको चाहिँ पर्यटनका लागि युवा भन्ने हाम्रो एउटा संस्था छ है। अनि त्यो संस्थामा चाहिँ हामी 13जना मेम्बरहरू छौँ। अनि त्यसको अध्यक्ष हुनुहुन्छ हाम्रो दाजु योगेन दाहाल। अनि अरू को को हुनुहुन्छ खासै मजाले याद चाहिँ छैन मलाई है, बिर्सिहाल्छु म। अनि त्यो संस्थाले चाहिँ हाम्रो आज पानीटार सरसफाइ अनि त्यहाँनिर एक्ज्याक्ट मलाई थाहा भएन, इलामबाट आउनुभएको थियो उहाँहरू। गरिबहरूलाई यता त्यता अशक्त असहायहरूलाई कपडा वितरण थियो, तातो लुगा। अनि हो त्यो कपडाहरू वितरणको कार्यक्रम, सरसफाइहरू त्यस्तै उस्तै थियो। अनि सानो सानो बुनुहरूको डान्स थियो, उहाँहरूको फोटोसुट थियो, त्यस्तै उस्तै थियो, जुन चाहिँ आज राम्रोसँग सम्पन्न गरेर चाहिँ हामी आइसकेको छौँ। अब धेरै कुरा त मलाई पनि थाहा छैन होइन, जति मलाई थाहा थियो मैले तपाईँहरूलाई भने। अनि यो संस्था भनेको चाहिँ हाम्रो यो देउमाई नगरपालिकाभित्रमा जति पनि पर्यटक स्थलहरू रहेको छ उहाँहरूलाई चाहिँ हामीले प्रमोट गर्ने है, अनि संरक्षण गर्ने, प्रचार प्रसार गर्ने भनेर चाहिँ यो संस्था हामीले होइन दाइहरूले बनाउनु भएको छ, जुनमा हामीले पनि सहयोग गरिराखेका छौँ। अनि त्यही हो साथीहरू, आज चाहिँ पुगेर आइयो, गलियो ज्यादा कुदेर। यति भन्दै अब चाहिँ म भ्लगलाई पनि आज यहीँ एन्ड गर्छु। केही नराम्रो बोलियो होला भन्ने होला, त्यसको लागि माफी दिनु भन्दै अब चाहिँ अर्को भिडियोमा छिट्टै भेट्नुपर्छ भन्दै अब चाहिँ bye bye everyone, take care, lots of love. यति नै हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद है। भर्सक मैले आजको क्लिप चाहिँ अलिअलि लिएको छु, जे जस्तो छ इन्जोय गर्नुहोला। अनि यसरी अब पर्यटक स्थलतिर गइसकेपछि चाहिँ सबैजनाले फोहोरहरू चाहिँ राम्रोसँग व्यवस्थापन गरिदिनु होला। आज धेरै हामीले देख्यौँ है, त्यो सिसाको बोतलहरू अनि भयो त्यो पिकनिक स्पोटमै त्यो मासुहरू काटेर त्यो बुत्ला सुत्ला चरचार थियो, त्यस्तो चाहिँ नगरौँ है। पर्यटक स्थलको सबैले संरक्षण गर्नुपर्छ भन्दै बाई बाई एभ्री वान।